के चल्दैछ, के चल्दैछ? माहौलै छैन यार, आज पानी परेर झरी लागेर यता बेजोड छ, पानी परिरहेको छ मस्त। ओके, आज चाहिँ एउटा नेपाली ट्रेलर रिलिज भएको रहेछ, त्यसको कुरा गरौँ न। हिजो साँझ हेरेको थिएँ म, भिडियो बनाइसकेपछि रिलिज, मतलब रिलिज त पहिले भएको क्या, म भिडियो बनाइसकेपछि देखेँ, अनि त्यही भएर हिजो बनाउनु पाइएन क्या, मतलब हिजो बनाएको थिएँ म। बसन्त मुभीको ट्रेलर रिलिज भएछ होइन, written and directed by song music पनि हो, music written director screen play चाहिँ कसको थाहा भएन, म हेर्न लागेन खासै। स्क्रिन प्ले पनि सायद प्रकाश सपुतकै होला। मल्टी ट्यालेन्टेड मान्छे, गाना गाएको छ, एक्टिङ गरेको छ, डाइरेक्सन गरेको छ, तर मतलब एउटा म्युजिक भयो, लिरिक्स पनि राम्रै भयो, मान्नुपर्छ यार, एकजना मान्छे त्यतिका सब गर्न सक्ने भनेको हो होइन। मलाई मतलब मनपर्छ प्रकाश सपुत होइन, त्यति होइन म खासै लौदुरी नसुन्ने मान्छे हो हुन चाहिँ, तर पनि प्रकाश सपुतको चाहिँ गीतहरू म सुनिरहेकै हुन्छ क्या, बोल माया पछि त लगभग त्यसपछिको सबै गीतहरू नै सुनिरहेको हुन्छ। अनि यो जुन अहिले बसन्त मुभीको ट्रेलर रिलिज भएको छ, यसमा चाहिँ राम्रो लाग्यो, सिनेमाटोग्राफी अनि डाइरेक्सन राम्रै छ होइन। स्टोरी चाहिँ अब उही त हो, उयो प्रकाश सपुतको मुभीहरू के अरे गीतहरूमा हुने जस्तै मुभीमा पनि त्यसैको अलि उबाला भर्जन टाइपको एउटा सपना, मतलब तल्लो जातमा भएको मान्छेहरूको सपनाको लागि उयो गरेर, तर जान चाहिँ फुल लेभलमा जान्छ। म स्टार्टिङ चाहिँ नर्मल, स्टार्टिङ नर्मलमा हुन्छ होइन, त्यो मतलब दुईवटा पार्ट टाइपको छ नि त ट्रेलर, दुई तिनवटा पार्ट टाइपको। फर्स्टमा चाहिँ त्यसको एउटा स्टार्टिङ देखाउँछ, त्यो स्कुलमा हुँदा गाउँमा हुँदा एउटा पढ्ने लेख्ने बेलामा सानोतिनो लभ परेको छ होइन, जात मिल्दैन तै पनि लभ परेको छ, अनि एउटा सपना छ त्यो पुरा गर्नको लागि भनेर, र घरमा आमा बा के गर्ने, आमाको सपना पुरा गर्ने एउटा ऊ छ, त्यो सब कुराहरू भयो। अनि सेकेन्ड पार्टमा गएर र अलिकति भनौँ न एउटा घरको पार्ट भयो फर्स्ट चाहिँ, सेकेन्डमा चाहिँ घर बाहिर निस्केपछि समाजको पार्ट भयो नि त, समाज विशेष समाज भन्ने टाइपको समाजमा निस्किन्छ नि त। अनि समाजमा निस्केर समाजको लेभलमा जातपात मिल्दैन। अनि थर्ड पार्टमा छ देशको उसमा क्या, मतलब त्यो माओवादी भयो यो सब कुराहरू। अनि त्यो नसकेपछि अब आफूले गर्नु नसकेपछि अनि एउटा के भन्छ क्रान्तिको रूपमा निस्केर र अब त्यो त युज गरेको माओवादीले त्यो सबै मान्छेहरूले त्यो बेलाको उसमा, तर त्यो सब तिनवटा पार्टमा ट्रेलर देखाएको, ट्रेलर कटिङ चाहिँ बहुत राम्रो तरिकाले गरेको क्या। म सोचेको थिएन यतिको, त्यो परदेशी मुभी रिलिज भएको थियो नि त, त्यो मलाई खासै त्यति उ लागेको थिएन होइन, त्यो चाहिँ खै प्रकाश सपुतले डाइरेक्ट गरेको कि नै, तर यो चाहिँ राम्रो लाग्यो हल्का, मतलब त्यो एक्टिङ चाहिँ प्रकाश सपुतको ठिकै छ छन त होइन, तर पनि अलिकति ऊ टाइपको छ क्या, कस्तो भनेपछि एक्टिङ भन्दा पनि त्यो डायलग डेलिभरी टाइपको उसमा हल्का के भन्छ चिजी टाइपको क्या, जस्तै त्यो एउटा सिन छ नि आमासँगको सिन, त्यो मतलब इमोसनल खालको सिन बनाउन खोजेको त्यो राम्रो छ। जुन आमाले एन्सर दिन्छ नि, यदि मेरो आँखा गऱ्यो भने तपाईँले के गर्नुहुन्छ भनेर भन्दा मेरो आँखा दिन्छु भनेर भन्दा त्यसको जो रियाक्सन छ त्यो पछाडिको पार्ट चाहिँ बहुत मतलब क्या दिल छुने टाइपको छ होइन। र त्यसको अगाडिको पार्ट पनि मतलब त्यो हुन्छ होइन, नर्मली मान्छेहरू त्यो अब गर्छ, तर म पर्सनल रूपमा खासै त्यो हुन्छ नि मतलब इमोसनल कुराहरू फिल गरे पनि ओके उ गरे पनि त्यति एक्सप्रेस गरिन्न नि त। अब के अरे भन्छ त घरमा दिदीबहिनीहरूलाई भयो, आमालाई भयो, बालाई भयो, त्यो माया के भन्छ उ गर्ने त्यस्तो खासै हाम्रो त्यो अपब्रिङ्गिङ त्यस्तो हुँदैन नि त केटाहरूको। त्यही भएर त्यो अगाडिको जुन डायलग छ त्यो के अरे उ गरेर, र त्यो हुन त रियल कुरा हो, तर पनि हल्का चिजी टाइपको लाग्ने क्या, अलि मतलब ह्या टाइपको लाग्ने त्यो चाहिँ, मतलब पछाडि चाहिँ राम्रै छ। अनि स्वस्तिमा खड्का त के कुरा गर्नु, जो जहाँ जति राम्रो भए पनि स्वस्तिमा खड्का त स्वस्तिमा खड्का होइन, अलग्गै प्रकारको माया छ स्वस्तिमा खड्काको लागि चाहिँ। अनि ट्रेलर राम्रै लाग्यो, अब मौका मिल्नेमा त म हेर्थेँ मुभी चाहिँ होइन, तर ट्रेलर हेर्दा हिसाब चाहिँ राम्रो लाग्यो मलाई। सबभन्दा ट्रेलरको कटिङ र मतलब स्टोरीको बारेमा अब थाहा त छ, 4 मिनटको ट्रेलर, अब स्टोरी त के नै गर्नु छ र होइन, त्यति खास उही त हो टिपिकल। तर इन्डिङ चाहिँ कुन हिसाबको हुन्छ त्यो यो बिचमा सेकेन्ड के भन्छ सेकेन्ड पार्ट जुन छ उसको ट्रेलरको, जुन थर्ड पार्टमा जान खोज्छ हो, त्यहाँनिर त्यो मतलब अल्टरनेट इन्डिङ टाइपको छ कि दुईवटा इन्डिङ टाइपको, एउटामा मतलब इन्डिङ भन्दा पनि त्यो एउटा सपना टाइपको भनौँ न, एउटामा तिनीहरू बिहे गरेर र त्यो भन्छ त, त्यो एउटा लामो उसमा भन्छ, त्यो चाहिँ बहुत राम्रो लागेको मलाई होइन। त्यो डेलिभरी पनि अनि त्यो डाइलेक्ट डेलिभरी भयो, त्यो सबै कुराहरू मिलाएर क्या राम्रोसँग बनाएको क्या त्यो चाहिँ। के भन्छ त, हामीले बिहे गर्छौँ, हामीले बिहे गरेर समाज बदलिन्छ, समाज बदलेर र सबैले हाम्रो उदाहरण दिएर र उ गर्छन् भनेर र भुत्रो हुन्छ त्यस्तो है घन्टा पनि त्यस्तै, मतलब त्यो उसमा चाहिँ जाँदैन, तर त्यस्तै टाइपको के भनिरहेको हुन्छ नि त। अनि त्यो पार्ट एउटा राम्रो लाग्यो होइन, बहुत सही लाग्यो क्या। अनि अर्को फेरि त्यसमा चाहिँ खै त्यो मर्छ या त्यसको साथी मर्छ, त्यो अलिकति चाहिँ ऊ छ, त्यसमा साथीको पनि ऊ छ, सबै कुराहरू राम्रो गरेको छ। म सबभन्दा त्यो तिनवटा पार्टमा जुन गरेर ऊ गरेको छ त्यो बहुत राम्रो लाग्यो क्या। म ट्रेलर हेर्दा पनि त्यति राम्रोसँग गरेको थिएन, अहिले बोल्दा बोल्दा मलाई ठ्याक्क त्यो क्लिक भयो क्या। फर्स्ट पार्ट आफ्नो पर्सनल मतलब स्टार्टिङ छ नि त, सुरुवात, अनि सेकेन्ड पार्टमा समाजसँगको लडाइँ, थर्ड पार्टमा त्यो उसँगको लडाइँ, त्यो चाहिँ बहुत राम्रो लाग्यो मलाई। ओके, राम्रो छ, ट्यालेन्टेड मान्छेले गर्न खोजेको छ। त्यो अहिले कन्ट्रोभर्सी चलिरहेको छ, के अरे त्यही एउटै कुरा मात्र गरिरहन्छ, गीतमा पनि त्यही कुरा मात्र गरिरहन्छ भन्छ। अब भाइ मान्छेले जिन्दगीमा जे भोगेको छ त्यही कुरा बताउने त हो नि। मान्छे जे कुराहरू भोगिरहेछ उसले त्यो हामीलाई पो लाग्दैन, अब त्यो खासै हामीसँग केही भएन त्यो भएर हामीले त्यति लाग्दैन होइन। जो व्यक्तिसँग बित्छ त्यो व्यक्तिलाई त हुन्छ नि त। अब हाम्रो पनि त गाउँतिर यो कुराहरू नर्मलाइज चाहिँ छ नि, मतलब यो छुवाछुत भनौँ न, घरभित्र घुस्न नदिने, छोको नखाने, यो टाइपको कुराहरू मतलब अझैसम्म पनि नर्मल्ली चाहिँ छ क्या। अब त्यो यस्तो खालको वातावरण बनिसक्यो कि उनीहरूले पनि त्यो अब होइन। प्रकाश सपुतको म एउटा इन्टरभ्यू हेरेको थिएँ क्या, त्यो इन्टरभ्यूमा भन्दै थियो क्या, ए जे छ राम्रो गरेको छ तैँले, अब यो हाम्रो घर हो, हाम्रो घरभित्र त छिर्न पाउँदैन। त्यो मतलब त्यो कस्तो टाइपको हुन्छ भनेपछि बच्चैदेखि त्यही कुराहरू बताउँदै आएपछि अब हामीलाई पनि त्यही बानी लाग्छ होइन। अब यिनीहरू यस्तो हो यस्तो हो भन्ने टाइपको उनीहरूलाई पनि त्यही खालको बानी पर्छ क्या। त्यही भएर अब त्यो चाहिँ त्यही त, अब त्यो सब कुराहरू भोगेको मान्छे अनि त्यही कुरा त बदलिन चाहेन उनीहरू, के गरोस् त। अनि राम्रो कुरा हो, मतलब त्यो हुन खानुको कन्ट्रोभर्सी त के नै गर्नु छ र, यसको त हर चिजमा हुन्छ हुन त कन्ट्रोभर्सी, तर फाल्टुको हुन्छ यार। ओके, आजलाई यति नै, पानी परिरहेछ, खोइ आवाज चाहिँ के आउने हो कि नै। Okay, bye.